स्वागत छ कनेक्ट नेपालमा। आज म धेरै खुसी पनि छु किनभने आज चाहिँ इम्प्लोइमेन्ट पर्मिट सेक्सनमा चाहिँ अपडेट आएको छ एम्बेसीको है। र मैले चाहिँ एम्बेसीमा इमेल पनि पठाएको थिएँ, तिमीहरूको वर्क पर्मिट किन आएन भनेर है। मेको चाहिँ अपडेटै भएको छैन क्या, कतिजनाले चाहिँ वर्क पर्मिट आयो त है, कतिजनाको वर्क पर्मिट आयो भनेर अपडेट भएको थिएन। जुन अहिले आज जुन अस्ति यहाँ त कहिले अपडेट भएको थियो मे 20, जेनरली यो चाहिँ 3-4 दिन थर्ड अर फोर्थ मेमा चाहिँ अपडेट हुनुपर्ने, आज 20 दिन ढिलो भएको छ क्या। र मैले पनि इमेल पठाएको थिएँ यसलाई है। र आयरल्यान्डको बारेमा तपाईँलाई हेर्नु, तपाईँले वर्क पर्मिट तपाईँलाई कसरी इस्यु गरेको छ है, र तपाईँ चाहिँ चेक गर्न चाहनुहुन्छ भने म मजाले सक्छु आयरल्यान्डको चाहिँ। म अरू देशको सक्दिनँ, फेरि म अरू देशको तपाईँले देखाउनु भयो भने म सक्दिनँ, तर तपाईँलाई म आइडिया चाहिँ दिन्छु कसरी चेक गर्ने भनेर होइन। तर म आयरल्यान्डको चाहिँ मजाले सक्छु, एदेखि जेडसम्मको काम सक्छु आयरल्यान्डमा चाहिँ त है। र मैले गरेको पनि छु धेरैजनाको। र तपाईँ हेर्नुभयो भने यहाँ देख्नुभयो है, वेब के अरे भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको छु ल, तपाईँ हेरेर जानु होला। र तपाईँ यहाँ त्यो लिङ्कमा जानुभयो भने तपाईँ सिधै यहीँ नै पुग्नुहुन्छ है। Permit by nationality, permit by company, permit by county, permit by sector है। अनि अब मैले चाहिँ अहिले तपाईँलाई खालि नेसनालिटी देखाउँदैछु, यहाँ क्लिक गर्नु होला, तपाईँ यहाँ पुग्नुहुन्छ है। र तपाईँलाई मैले जति धेरैचोटि भनिसकेँ, पहिलो कलम भनेको चाहिँ issued, work permit issued, second भनेको रिफ्युज, थर्ड भनेको चाहिँ विथड्र। ओके, सो नेपाल आउनु, नेपाल मैले यहाँ चिन्ह लगाएको छु। नेपालको 4 महिनामा 179वटा वर्क पर्मिट इस्यु भएको रहेछ है, 179वटा वर्क पर्मिट इस्यु भएको रहेछ। 26वटा के छ रिजेक्ट भएको रहेछ, 26 जनाको रिजेक्ट भएको रहेछ र एकजनाले चाहिँ विथड्र गरेको रहेछ है त। सो 179 जनाको चाहिँ वर्क पर्मिट आएको छ है त। अब यो आयरल्यान्ड मात्र यस्तो देश हो जहाँ चाहिँ तपाईँलाई कन्सल्टेन्सीहरू चाहिँदैन, you can apply yourself. तर अरू देश चाहिँ तपाईँलाई कन्सल्टेन्सी अथवा एजेन्टहरू चाहिन्छ, तर यहाँ चाहिँ चाहिँदैन। त्यसैले मलाई आयरल्यान्ड मनपर्छ, त्यसैले म जहिले आयरल्यान्डको भिडियो प्रायः बनाउँछु है, मैले फोकस गर्ने भनेको है त। र तपाईँ यहाँ अहिले पनि आज पनि हेर्नुभयो भने, जस्तै मैले के देखाएको थिएँ यसलाई यसो तपाईँले आज पनि हेर्नुभयो भने यहाँ थुप्रै भ्याकेन्सीहरू छन् jobsireland.ie है त। के देखायो, फकलिफ्टको मैले देखाएको रहेछु, फकलिफ्ट म हटाउँछु है, फकलिफ्ट भन्दा पनि मलाई अर्को चाहिरहेछ होइन, मैले अहिले फकलिफ्ट हेरेको थिएँ है। सेट यो के भयो, फकलिफ्टमा यसलाई हटाउँछु है त, यसलाई हटाउँछु। jobsireland.ie, jobsireland.ie, okay. एक हेर्नु त, 4181वटा चाहिँ जब रहेछ अहिले हो। र यो सबै जबमा तपाईँले पाउनुहुन्न है। र याद गर्नु, तपाईँ चाहिँ स्किलवाला जबमा छ हुनुहुन्छ र तपाईँ विदेशमा काम गर्नुभएको अनुभव छ भने तपाईँलाई फर्स्ट प्रायोरिटीमा राख्छ उनीहरूले है। नेपालको एक्सपिरियन्स भन्दा विदेशको एक्सपिरियन्सलाई हाई मान्छ क्या, एकदम राम्रो मान्छ है। र तपाईँले चाहिँ सबभन्दा धेरै जाने भनेको डेरी फार्ममै हो है। धेरैजना नेपालीले डेरी फार्ममै एप्लाई गर्नुहुन्छ, धेरैजना नेपाली डेरी फार्ममा गएको पनि छन्। अहिले पनि डेरी फार्ममा गएर हेर्नुभयो भने जब्स तपाईँले देख्नुहुन्छ, जब्स देख्नुहुन्छ, 29वटा जब्स छ। र डेरी फार्मको मिनिमम स्यालेरी भनेको 34,000 हो, 34,000 युरो हो। 34,000 युरोलाई युरो टु एनपिआर तपाईँले गर्नु, euro to NPR, euro to NPR 34,000को salary कति हुन्छ हेर्नु त, 52 लाख, 52 लाख हुन्छ है तलब एक वर्षको। अब तपाईँ डेरी फार्म एसोसिएसन यो कहिले गयो भयो, 21 मेको रहेछ, 21 मेको रहेछ, 4 दिन अगाडिको है त। यो इमेल आइडी छ, हेर्नु यहाँ लेखिदिएको छ 34,500 रुपियाँ लेखिदिएको छ यसले, तर तपाईँको जेनरली 34,000 हुन्छ। 39 पर आवर विक तपाईँले काम गर्नुभयो भने तपाईँले कमाउनु भनेको 34,000 हुन्छ एनुअल्ली है त। अनि तपाईँले पठाउनु पर्ने सिभी यो इमेल आइडीमा है, एक्सपिरियन्स 0 लेखेको छ, एक्सपिरियन्स चाहिँदैन है। सो तपाईँले प्रत्येक यहाँ प्रत्येकमा गएर हेर्ने चेक गर्ने इमेल आइडी हुन्छ, प्रत्येकमा इमेल आइडी हुन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभीलाई पठाउने है। अनि भन्ने आफ्नो बारेमा भन्ने, अलिकति कम्पोज गर्ने आफ्नो बारेमा, who are you, why you are interested for applying, तपाईँ किन इन्ट्रेस्ट हुनुभयो एप्लाई गर्न है गर्नु। अर्को भनेको धेरैजनाले मलाई सोध्ने भनेको पिग फार्म, पिग फार्म पनि आउँछ है, पिग फार्म पनि आउँछ धेरै। पिग फार्ममा आउनुभयो भने पिग फार्म पनि 9-10वटा जब चाहिँ, तर सबैभन्दा धेरै जब चाहिँ डेरी फार्ममा आउँछ, तर पिग फार्मको पनि जब चाहिँ हुन्छ, 13वटा जब चाहिँ होइन त। Pig farm section lead, pig farm assistant, तलब मलाई लाग्छ दुइटैको तलब एउटै हुन्छ। हेर्नु 34,000 तलब छ यसको पनि, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। यहाँ इमेल आइडी छ कि छैन, 2 वर्षको एक्सपिरियन्स मागेको छ यसले है। अनि तपाईँले चाहिँ अब इमेल छ कि छैन थाहा छैन मलाई चेक गर्ने, यसमा तपाईँले पाउनुहुन्न, तपाईँ चेक गर्नु र चेक गर्नु अरू है त, अरू जबहरू चेक गर्नु। त्यो तपाईँ कुन हो, इलेक्ट्रिसियन हो भने यहाँ इलेक्ट्रिसियन लेख्नु होइन, इलेक्ट्रिसियन। बेकर हो भने बेकर लेख्नु, सेफ हो भने सेफ लेख्नु है। तपाईँ कुन जब हो, फकलिफ्ट अपरेटर हो भने फकलिफ्ट अपरेटर लेख्नु, वेयर हाउस हो भने वेयर हाउस लेख्नु यसरी हो।
फर्कलिफ्ट अपरेटर हो भने फर्कलिफ्ट लेख्नु, FOR forklift operator लेख्नु हो। अब हर्टिकल्चर हो भने SOR horticulture हो भने हर्टिकल्चर लेख्नु हो। अब हर्टिकल्चरमा कतिवटा छ? 17वटा जब छ। 17वटामा तपाईँले पाउनुहुन्न, हेर्नुपर्छ तपाईँले हर्टिकल्चर वर्क हुनुपर्छ। म हेर्छु, एउटा हेर्दैछु, यहाँ 10वटा जब छ, 10वटा भ्याकेन्सी छ। यसमा चाहिँ 30,000 छ मिनिमम है, अलिकति लो छ, पे लो छ है। इमेल आइडीमा जानु, तपाईँले यसो सायद पाउनुहुन्न जस्तो लाग्छ मलाई। यसमा तपाईँले पाउनुहुन्न है, सबै जबमा तपाईँले पाउनुहुन्न, तपाईँले हेर्नुपर्छ है त। साथीहरू, म तपाईँलाई यो लिङ्क छोडेको छु भिडियोको डिस्क्रिप्सनमा, हेर्नु होला, चेक गर्नु होला। र तपाईँले चाहिँ कुन कुन कम्पनीले चाहिँ इस्यु गरेको छ यो पनि चेक गर्नु होला। मैले चाहिँ आज देखाइनँ, तर तपाईँ चेक गर्न सक्नुहुन्छ काउन्टीबाट पनि है त। र साथीहरू, यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद।